विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसीह। विश्वासी मण्डली मित्रहरू, नियमित जस्तै आज पनि फेरि पनि तपाईहरूको नाउँ, तपाईहरूको शक्ति, तपाईको सामर्थ्य, तपाईको निगाह र तपाईहरूले लेखी पठाउनुभएका प्रार्थनाहरूलाई लिएर उपस्थित भइसकेका छौँ। विश्वासी मण्डली मित्रहरू, कहाँबाट हुनुहुन्छ? कृपया तपाईलाई कस्तो छ, तपाईको प्रार्थना विषयहरू छन् भने कमेन्ट गर्न भने नबिर्सिनुहोला। अनि आफ्नो व्यक्तिगत प्रार्थना विषयहरू चाहनुहुन्छ भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा तपाईहरूले सिधा वाट्सएप मार्फत आफ्नो प्रार्थना आशिष लिन सक्नुहुनेछ। मण्डली विश्वासी मित्रहरू, आउनुहोस् आजको सेवामा फेरि पनि हामी नियमित रूपमा प्रार्थना लिएर आएको जस्तै आजको अडियो सेवामा पनि तपाईहरू सबैजनालाई परमेश्वरको शक्ति र सामर्थ्यमा अनि उनै जीवित प्रभु येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्नेछौँ। अनि सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि एकदमै हामीसँग उत्साहको समय आउँदैछ, हामीमा हर्षका दिनहरू आउँदैछन्, किन भन्दा हामी क्रिसमसको नजिक आइसकेका छौँ। विश्वासी मण्डली मित्रहरू, क्रिसमसमा एकदमै उत्साहका साथ अनि यो बडा दिनको दिन अनि परमेश्वरको महिमा, परमेश्वरको शक्ति, उहाँको समीप, उहाँको उपस्थिति, उहाँको हजुरी अनि परमेश्वरको सामर्थ्य अनि येशू ख्रीष्टको जन्मोत्सवको दिन सँगसँगै हामी सबैजना निरन्तर रूपमा उहाँसँग लागौँ, उहाँलाई प्रार्थना गरौँ। उनै परमेश्वरले जसले चाहिँ हाम्रो पाप र अधर्महरू मेटाइदिनु भयो, हामीलाई स्वर्गीय वैभवबाट आशिषका झरीहरू पठाउनु भएको छ। विश्वासी मण्डली मित्रहरू, क्रिसमसमा एकले अर्कालाई एकदमै प्रोत्साहन दिनुहोस्, उत्साहित दिनुहोस्, परमेश्वरको राज्यमा आफ्ना हातहरू बढाउनुहोस्, आफ्ना मुठीहरू खोल्नुहोस्, प्रभुको सेवामा निरन्तर लाग्नुहोस्। हामी निरन्तर प्रार्थनामा छौँ भने आजको सेवामा हामीले प्रार्थना गर्नेछौँ चङ्गाई आशिष, छुटकाराको आशिष। यो प्रार्थना कति पनि नछुटाएर एकदमै पुरा सुन्नुहोस्, 2-3 पटक दोहोऱ्याएर सुन्नुहोस्। आजको प्रार्थनाले तपाईँलाई मुक्ति र चङ्गाई, आनन्द अनि शान्ति दिनेछ अनि छुटकाराको निको हुने प्रार्थना तपाईँको जीवनमा आउनेछ। विश्वासद्वारा तपाईँको आत्मिक जीवन बलियो हुनेछ अनि शैतान र दुष्ट आत्मा अनि पेट अनि घाउ खटिराहरू तपाईँ परमेश्वरको नाउँमा सबै निको र चङ्गाई हुने आशिष प्राप्त गर्नुहुनेछ। तपाईँको समस्या अनि त्यो समस्याको जीवन आजको प्रार्थनाले बदल्नेछ। विश्वासी मण्डली मित्रहरू, यो प्रार्थना सुन्दा सुन्दै तपाईँ निको हुनुपर्दछ, तपाईँको शरीरमा चङ्गाई आउनेछ। यो प्रार्थनालाई एकदमै समय दिनुहोस्। यो प्रार्थना कति पनि नछुटाएर निरन्तर प्रार्थना सुन्नुहोस्, घुँडाहरू टेक्नुहोस्। तपाईँलाई सबैजनाले जस्तो सुकै परिस्थिति आए पनि, तपाईँको बहुमूल्य काम भए पनि तपाईँले यो प्रार्थनामा समय बिताउनुहोस्। सबैजनालाई आउँदै गरेको क्रिसमसको पनि शुभकामना छ। अनि सबैजना प्रभुको समीपमा जाउँ र सबैजनालाई उनै परमेश्वरको नाउँमा आज निको र चङ्गाईको आशिष बोलाउँ। आज सबैजनाले तपाईँहरू घुँडा टेकेर आफ्नो परिवारको निम्ति, परिवारमा सबै सदस्यहरूको निम्ति, परिवारमा सबै आफन्तको लागि, परिवारमा सबै निगाहको लागि, परिवारमा सबै शक्तिको लागि, परिवारमा सधैँ आशिष र मेलमिलापको लागि यो प्रार्थना अनिवार्य छ। हालेलुया। प्रार्थनाले मानिसहरूलाई शक्ति दिँदछ, प्रार्थनाले मानिसलाई विश्वासमा बलियो बनाउँदछ, प्रार्थना मानिसलाई आत्मामा बलियो बनाउनेछ भने प्रार्थनाले शरीरका रोगहरू, दुर्बलता, कमजोरीहरू सबै हट्नेछन्। येशूको नाउँमा आउनुहोस्, सबैजनाले लागौँ प्रार्थनातर्फ। उनै परमेश्वरलाई उचाल्दै घुँडाहरू टेक्नुहोस्, आफ्ना हातहरू उठाउनुहोस् अनि तपाईँको शरीरमा कुनै ठाउँमा दर्द दुखिराखेको छ भने त्यहाँ आफ्ना तपाईँका हातहरू राख्नुहोस् र भन्नुहोस्, येशूको नाउँमा यो दर्द र दुखाइ यो प्रार्थनाद्वारा अनि यो आशिषद्वारा येशूको नाउँमा हट्नेछ। आउनुहोस्। हालेलुया, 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 हालेलुया। हे सर्वज्ञानी, सर्वज्ञानी जीवित परमेश्वर, यहोवा राफा परमेश्वर, पवित्र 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 महान परमेश्वर, तपाईँ परमेश्वरको महिमा गर्दछु प्रभु, तपाईँको नाउँलाई उचाल्दछु अनि तपाईँको समीपमा आउँदछु प्रभु येशू मसीह महान परमेश्वर। यो समय तपाईँको छोराछोरी प्रभु, जुन जुन तपाईँका छोराछोरीले प्रभु यो प्रार्थना सुनिराखेका छन्, हे परमेश्वर, यिनको जीवनमा, यिनको शिरमा, यिनको प्राण आत्मा शरीरमा, यिनको स्वास्थ्यमा, यिनको परिवारमा तपाईँ परमेश्वरले यिनी सबैजनालाई छुनुहोस् प्रभु येशू, यिनको परिवारमा आशिष दिनुहोस् महान परमेश्वर। हे परमेश्वर, सर्वोच्चका परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ राजाहरूका राजा, तपाईँ डाक्टरहरूका डाक्टर, तपाईँ वैद्यहरूका वैद्य, संसारको सबै पाप र अधर्म मेटाउने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। यिनको व्यवसायमा, यिनको आर्थिक अवस्थामा, यिनको शरीरका कमजोरितामा तपाईँ परमेश्वरले आशिष र अनुग्रह दिनुहोस् प्रभु। Hallelujah, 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 hallelujah. प्रभु म तपाईँलाई अरू केही दिन सक्दैन, यही धन्यवाद दिन सक्दछु प्रभु। म तपाईँको नामलाई उचाल्न चाहन्छु परमेश्वर। हे प्रभु येशू, आज संसारका मानिसहरूलाई तपाईँ परमेश्वरले बचाउन, संसारका मानिसहरूको पाप र अधर्मलाई मेटाउन तपाईँले त्यो बहुमूल्य रगत बगाउनु भयो प्रभु। तपाईँ त्यो क्रुसमा टाँगिनु भयो प्रभु।
आज म त्यही तपाईँको क्रुसको बलिदानलाई म स्मरण गर्न चाहन्छु प्रभु। तपाईँले खानुभएका करुवाका चोटहरू छन् परमेश्वर, तपाईँले त्याग्नुभएको त्यो प्राण चाहिँ प्रभु, तपाईँले पिउनु भएको त्यो सिरकाको पानीलाई स्मरण गर्न चाहन्छु यहोवा राफा परमेश्वर। ओ प्रभु धन्यवाद, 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 धन्यवाद मेरो परमेश्वर। अरू कोही छैन प्रभु, मानिसको पापलाई धुने, मानिसको पापलाई क्षमा गर्ने, मानिसको शक्ति र मानिसलाई बल दिने तपाईँ परमेश्वर नै हुनुहुन्छ प्रभु। त्यो सिंहासनबाट हाम्रो प्रार्थना सुन्नुहोस् यहोवा राफा परमेश्वर। In the name of Jesus Christ, Holy Spirit, Sikha Riba Marakaba Ikka Rabalaba, blessing, healing, touch my glory Jesus, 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 Jesus. धन्यवाद, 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 धन्यवाद। येशू, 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 येशू। हे परमेश्वर, पवित्र आत्माको अनुग्रह, पवित्र आत्माको सत्यता, पवित्र आत्माको निगाह, पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको भरपूर, पवित्र आत्माको सेवा, पवित्र आत्माको बास, पवित्र आत्माको उपस्थिति, पवित्र आत्माले भरपूर यिनको जीवन, परिवार, प्राण, आत्मा, शरीरमा दिनुहोस् प्रभु। यिनलाई तपाईँ परमेश्वरको नाममा प्रभु आजको यो चङ्गाई प्रार्थनामा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। यिनको जीवनमा चङ्गाईको आशिष दिनुहोस् यहोवा राफा परमेश्वर। Blessing, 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 blessing. चङ्गाई आइज यिनको जीवनमा, चङ्गाई, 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 येशूको नाममा छुटकारा, छुटकारा, छुटकाराको आशिष। Hallelujah, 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 hallelujah. सबलाबा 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 सबलाबा। Jesus, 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 Jesus. हे परमेश्वर, पवित्र, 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 पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। ओ प्रभु येशू मसीहमा विशेष गरिकन यो समय प्रार्थनामा याद गर्न चाहन्छु परमेश्वर, अनि म यो वचनलाई दाबी गर्न चाहन्छु प्रभु येशू मसीह साँच्चीकै महिमाको परमेश्वर। आज यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीमा प्रभु यिनको जीवनमा म भजन सङ्ग्रहको पुस्तक 147 अध्यायको 3 पद अनुसार म प्रार्थनामा याद गर्न चाहन्छु प्रभु। आज यिनको मनमा लागेका घाउ, यिनको हृदयमा लागेका घाउ, यिनको शरीरमा लागेका घाउ, यिनको हात खुट्टामा लागेका घाउहरू परमेश्वर, यिनको शरीरका दर्द र दुखाइहरूलाई प्रभु तपाईँ परमेश्वरको नाउँमा पवित्र आत्माको अनुग्रह प्रभु तपाईँको वचनलाई दाबी गर्न चाहन्छु। यहोवा राफा परमेश्वर, blessing, healing, touch my Lord Jesus, Holy Spirit, सिखा रिबा मारा खाबा इखा रबलाबा स्यान्दा रबला हेरेले blessing, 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 blessing. ओ परमेश्वर, टुटेका हृदयहरूलाई तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस् प्रभु। यिनको शरीरमा भएका घाउ खटिरालाई यसो तपाईँ परमेश्वरको नाउँमा निको र आशिष अनुग्रह दिनुहोस्। हे परमेश्वर, म प्रार्थनामा याद गर्दछु प्रभु, आज जतिजनाले यो प्रार्थना सुनेका छन् परमेश्वर, यिनको जीवनमा तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँ परमेश्वरको शक्तिमा, तपाईँ परमेश्वरको आशिषमा, तपाईँ परमेश्वरको अनुग्रहमा, तपाईँ परमेश्वरको निगाहमा, तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई तपाईँ परमेश्वरले भरपूर आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु परमेश्वर। ओ प्रभु येशू मसीह, आज तपाईँ परमेश्वरले टुक्रिएको हृदय भएकाहरूलाई परमेश्वर तपाईँले निको पार्नुहुन्छ प्रभु येशू मसीह। ओ प्रभु, र तपाईँको वचनले भनेको छ तिनीहरूका चोटहरूमा तपाईँ परमेश्वरले पट्टी बाँधिदिनुहुन्छ प्रभु। यिनको मन टुटेको छ, यिनको हृदय टुटेको छ, यिनलाई सताइएको छ, आज दुष्टले यिनको जीवनमा बाधा र अर्चना ल्याएको छ भने यहोवा राफा परमेश्वर यिनको जीवनमा, यिनको शरीरमा, यिनको परिवारमा यो प्रार्थना सुन्नुभएको तपाईँको छोराछोरीको आफन्त इष्टमित्रमा प्रभु भजन सङ्ग्रहको पुस्तक 147 अध्यायको 3 पद अनुसार यिनको जीवनका यिनका घाउहरू, यिनको शरीरका घाउहरूलाई, यिनको हृदयका घाउहरूलाई मलमपट्टि लगाउनुहोस् यहोवा राफा परमेश्वर। Blessing, healing, touch my Lord Jesus Christ, Holy Spirit. सबलाबा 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 सबलाबा। Blessing, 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 glory Jesus, in the name of Jesus, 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 Holy Spirit. पवित्र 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 आत्मा परमेश्वर, यिनको शरीरमा भएका घाउहरू, यिनको हृदयका घाउहरू, यिनका मनका घाउहरू, यिनका शरीरमा लागेका दाग धग्गा, यिनको शरीरका घाउहरू, यिनका शरीरमा भएका चोटपटकहरूलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा चङ्गाई अनि आशिषको अनुग्रह बोल्दछु। हे परमेश्वर, यिनको मनमा आनन्द दिनुहोस्, यिनको मनमा शान्ति दिनुहोस् प्रभु, यिनलाई दुष्टबाट बचाउनुहोस्, छुटकाराको आशिष बोल्दछु प्रभु। आज तपाईँ परमेश्वरप्रतिको विश्वासमा प्रभु यिनलाई आत्मामा बलियो हुनलाई मद्दत गर्नुहोस्। यहोवा राफा परमेश्वर, तपाईँको नाउँमा तपाईँको धार्मिकतामा तिर्खाउने छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरले असल गरिकन निगाह दिनुहोस् परमेश्वर। तपाईँको खोजी गर्ने तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले आशिष र अनुग्रह दिनुहोस् प्रभु। यिनको जीवनमा, यिनको शरीरमा, यिनको मनमा, यिनको परीक्षाबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। दुष्टका परीक्षाहरूबाट तपाईँले बचाउनुहोस् परमेश्वर। ओ प्रभु येशू मसीह, तपाईँ परमेश्वरको महान कार्यका घोषणाहरूसहित हामी यो प्रार्थनामा आशिष बोल्दछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरको महिमा र तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा अनि तपाईँ परमेश्वरको निगाह र अनुग्रहमा म यही आशिष बोल्दछु।
प्रभु तपाईँ परमेश्वरको निगाहले यिनलाई छुनुहोस्, तपाईँ परमेश्वरको सामर्थ्य शक्तिले यिनलाई छुनुहोस् प्रभु। यिनको जीवनबाट यसै समय दुष्ट आत्मा, शैतानका शक्तिहरू, यिनको पेटमा भएका समस्याहरू, यिनको शरीरमा भएका खटिराहरू, यिनको जीवनमा आएका अन्धकारहरू, यिनको जीवनमा आएको सतावटहरू, यिनको जीवनमा आएका शैतानका सतावटहरू, दुष्ट आत्माका सतावटहरू, यिनको पेटमा आएको समस्याहरू, ग्यास्ट्रिक अल्सरका एलर्जीका समस्याहरू हो परमेश्वर, यिनको शरीरका घाउहरू, खटिराहरूलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा हकार्दछु। Blessing healing touch my Lord Jesus Christ. हो प्रभु, तपाईँ परमेश्वरले यिनलाई सहायता गर्नुहोस् प्रभु। साँच्चैकै परमेश्वर, तपाईँ परमेश्वर त महिमाको परमेश्वर हुनुहुन्छ प्रभु। म यो समय फेरि पनि अर्को वचनको पदलाई दाबी गरेर प्रार्थना गर्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 3 पदलाई तपाईँ परमेश्वरको नाउँमा दाबी गर्दछु परमेश्वर। ओ प्रभु येशू मसीह, जसले सबै पापहरू क्षमा गर्नुहुन्छ प्रभु, तपाईँले यिनको जीवनमा भएका गल्ती कमी कमजोरीहरूलाई तपाईँले क्षमा गर्नुहोस् प्रभु, र यिनका सबै रोगहरूलाई निको पार्नुहोस् यहोवा राफा परमेश्वर। तपाईँ परमेश्वरको वचनले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले प्रभु यिनलाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। Holy Spirit, Jesus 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 Jesus. Hallelujah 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 hallelujah. सबलाबा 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 सबलाबा। Hallelujah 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 hallelujah. Holy Spirit, Jesus Christ, Jesus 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 Jesus. Holy Spirit, सबलाबा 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 सबलाबा। Blessing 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 blessing. Holy Spirit, महान परमेश्वर प्रभु, तपाईँ परमेश्वरको सामर्थ्य शक्तिले प्रभु यिनको जीवनमा तपाईँ परमेश्वरले प्रभु पहिलो पत्रुस 2 अध्यायको 24 पद अनुसार तपाईँ परमेश्वरले प्रभु यिनका घाउहरूलाई तपाईँ परमेश्वरले निको र चङ्गाई पार्न हुँदछ प्रभु। यिनको घाउहरू, यिनको मनका घाउहरू, यिनको हृदयका घाउहरू, शैतानले ल्याएका घाउ रोगहरूबाट तपाईँ परमेश्वरले निगाह दिनुहोस् प्रभु येशू मसीह। हालेलुया, महिमाको परमेश्वर प्रभु येशू मसीह। यर्मिया 30 अध्यायको 17 पद अनुसार प्रभु, ओ प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ, मैले फेरि तिमीहरूलाई स्वस्थ पार्नेछु र तिमीहरूलाई चङ्गाई गर्नेछु। हालेलुया परमेश्वर, तपाईँको नाममा प्रभु यिनलाई चङ्गाईको आशिष दिनुहोस् परमेश्वर। ओ प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद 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 धन्यवाद। परमेश्वर, यिनको जीवनमा चङ्गाईको आशिष बोल्दछु परमेश्वर, यिनको जीवनमा छुटकाराको आशिष बोल्दछु प्रभु येशू। यिनको जीवनमा तपाईँले चङ्गाईको आशिष अनुग्रह दिनुहोस् परमेश्वर। ओ प्रभु येशू मसीह, यर्मिया 30 अध्यायको 17 पद अनुसार तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले चङ्गाई गर्नुहोस् प्रभु, स्वस्थ बनाउनुहोस् महान परमेश्वर। तपाईँ परमेश्वरसँग यही आशिष बोल्दछु। यहोवा राफा परमेश्वर, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। Thank you Lord Jesus. Holy Spirit, पवित्र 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 आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हो प्रभु येशू मसीह, साँच्चीकै परमेश्वर, मत्तीको पुस्तक 9 अध्यायको 35 पदले तपाईँको शक्ति र सामर्थ्यमा प्रभु येशूले सबै रोग र कमजोरीहरूलाई चङ्गाई गर्नुभयो भनेर लेखिएको छ प्रभु। आज यिनको शरीरका सबै रोगहरूलाई प्रभु तपाईँले निको पार्नुहोस्। यिनको सबै कमजोरीहरूलाई तपाईँ परमेश्वरले चङ्गाईको आशिष दिनुहोस् प्रभु। यिनको शरीरको सबै चङ्गाई दुष्ट आत्मा शैतानका शक्तिले, शैतान र दुष्टले हालेका बाधा र अर्चनाहरूले तपाईँको सामर्थ्य शक्तिमा यिनी सम्पूर्ण हटिसकेको घोषणा गर्दछु। हे परमेश्वर, यिनको शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। यहोवा राफा परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ प्रभु। आज मानिसहरूलाई तपाईँ परमेश्वरले स्वस्थ बनाउनलाई कुनै चिजको आवश्यकता छैन परमेश्वर, न बलले सक्छ न शक्तिले सक्छ प्रभु। तपाईँ परमेश्वरको इच्छाले मानिसहरू निको हुँदछन् प्रभु। तपाईँप्रतिको विश्वासमा मानिसहरू निको हुँदछन् प्रभु येशू। Hallelujah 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 hallelujah. हे परमेश्वर, यिनको छोराछोरीमा कुनै रोग छ भने यहोवा राफा परमेश्वर, यही वचन अनुसार मत्तीको पुस्तक 9 अध्यायको 35 पद अनुसार यिनको छोरामा, यिनको छोरीमा, यिनको श्रीमानमा, यिनको श्रीमतीमा, यिनको बुवा आमामा, यिनको दाजुभाइमा, यिनको बहिनीहरूमा, यिनको भाइहरूमा, हो यिनको आफन्तहरूमा कुनै रोगहरू छन् भने हे परमेश्वर, मत्तीको पुस्तक 9 अध्यायको 35 पद अनुसार तपाईँ परमेश्वरले सबै रोगहरूलाई, सबै कमजोरीहरूलाई, सबै शैतानका शक्तिहरूलाई, सबै शैतानका कमजोरीहरूलाई, सबै शैतानका योजनाहरूलाई तपाईँले विफल गराइकन चङ्गाई गर्नुभएको छ। निगाह र शक्तिले प्रभु तपाईँले निको पार्नुभएको छ। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद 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 धन्यवाद। अरू कोही छैन प्रभु, तपाईँ एउटा एकमात्र विश्वासको परमेश्वर हुनुहुन्छ प्रभु। यिनको जीवन परिवर्तन गर्नलाई, यिनको जीवन बदल्नलाई तपाईँ परमेश्वरले यिनको जीवनमा आशिष पठाउनुहोस् प्रभु। चङ्गाईको आशिष पठाउनुहोस् प्रभु, छुटकाराको आशिष पठाउनुहोस् प्रभु, यिनको जीवन बदल्ने आशिष पठाउनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। Hallelujah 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 hallelujah. In the name of Jesus Christ. Holy Spirit, Sikha Riba Marakaba Ikara Balaba Sanda Rabela Kere blessing, glory, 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 glory. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. महिमाको परमेश्वर प्रभु, यो प्रार्थनामा जुट्नुभएको तपाईँको छोराछोरीलाई प्रभु याकुबको पुस्तक 5 अध्यायको 15 पद अनुसार विश्वासको प्रार्थनाले बिरामीलाई चङ्गाइदिन्छ भन्दछ। Hallelujah, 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 hallelujah. प्रभु येशू मसीह, तपाईँको नाउँमा हामीले विश्वासद्वारा चढाएको यो प्रार्थना, तपाईँको नाउँमा हामीले विश्वासद्वारा गरेको यो प्रार्थनालाई तपाईँले सुन्नुभएको छ। हामी विश्वास गर्दछौँ परमेश्वर, तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा, तपाईँको निगाहमा, तपाईँको उपस्थितिमा, तपाईँको बाहुलीमा र तपाईँ परमेश्वरको महिमामा तपाईँको छोराछोरीलाई स्वस्थ आरोग्यता राख्नुहोस् प्रभु। यिनको जीवन बदल दिनुहोस् प्रभु। यिनलाई स्वस्थतापन, हलुकोपन दिनुहोस् प्रभु। यिनको यात्रामा, यिनको साउरिनमा, यिनको सुताइमा, यिनको उठाइमा, यिनको काम कार्यमा, यिनको साउरिनमा प्रशस्त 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 आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना बोल्दछु। प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। हामी तपाईँकै अगाडि प्रभु विश्वासका साथ आउँदछौँ परमेश्वर। आज यिनको जीवनमा, यिनको हृदयमा कति विश्वास छ, त्यो विश्वासको जाँच तपाईँले गर्नुहोस् प्रभु। यिनलाई स्वस्थ राख्नुहोस् मेरो यहोवा, तपाईँलाई धन्यवाद चढाउँदछु। हे स्वर्गीय पिता, तपाईँ भन्नुहुन्छ प्रभु येशू, तपाईँ परमेश्वरले बोल्नुभएको छ, मै प्रभु तिम्रो चङ्गाई गर्ने परमेश्वर हुँ प्रभु येशू। हालेलुया। परमेश्वर तपाईँको वचनले भनेको छ प्रभु। ओ प्रभु येशूका घाउहरूले हामी चङ्गाई भएका छौँ प्रभु। प्रभु येशू, तपाईँका घाउहरूले, तपाईँले खानुभएका कुराका चोटहरूले प्रभु यिनलाई चङ्गाई र आशिष अनुग्रहको घोषणा गर्दछु प्रभु। सबैजनाले भन्नुहोस्, प्रभु येशू तपाईँले खानुभएको कुराको चोटले म निको भएको छु। आज तपाईँ परमेश्वरको वचनलाई हामी भरोसा गर्नेछौँ भनेर सबैजनाले घोषणा गर्नुहोस् प्रभु। हे परमेश्वर, यिनको शरीरमा, यिनको मन, आत्मा, जीवनमा प्रत्येक कमजोरीहरूलाई येशूको सामर्थ्य नाममा प्रभु चङ्गाई र शक्ति र निको अनि छुटकाराको आशिष बोल्दछु प्रभु। यिनको मनमा, यिनको आत्मा, यिनको जीवनमा, यिनको प्रत्येक कमजोरीहरूलाई प्रभु तपाईँले छुनुहोस्, यिनको जीवनमा स्वस्थ बनाउनुहोस् भनिकन आशिष बोल्दछु यहोवा राफा परमेश्वर। हे पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। प्रभु येशू, तपाईँको नाउँमा हामीले यही घोषणा बोल्दछौँ। येशूको नाममा प्रभु स्पर्श दिनुहोस् प्रभु, यिनको जीवनमा छुवाइदिनुहोस् प्रभु, यिनको शरीरमा म यही प्रार्थना बोल्दछु प्रभु। जुन जुन ठाउँमा पीडा छ परमेश्वर, जुन जुन ठाउँमा डर छ, जुन मनमा रोग छ, जुन शरीरमा रोग छ, जुन ठाउँमा रोग छ प्रभु, त्यहाँ तपाईँको नाउँमा शान्ति, आशिष, चङ्गाई अनि छुटकारा दिनुहोस्। हे परमेश्वर, तपाईँको शक्ति, शान्ति र चङ्गाई प्रभु अहिले फैलियोस् प्रभु यिनको जीवनमा। परमेश्वर अहिले नै यिनको जीवनमा चङ्गाई दिनुहोस्, अहिले नै यिनको जीवनमा छुटकारा दिनुहोस् प्रभु, अहिले नै यिनको जीवनमा आशिष दिनुहोस् प्रभु येशू मसीह। हे प्रभु येशू, म फेरि तपाईँको वचनको पदलाई दोहोऱ्याउँदछु प्रभु येशू। भजन सङ्ग्रहको पुस्तक 147:3 अनुसार प्रभु तपाईँ परमेश्वरले टुटेका सबैलाई चङ्गाई दिनुहोस् प्रभु। आज प्रभु यिनको मुटुदेखि मनसम्म, शरीरदेखि सम्पूर्ण अङ्ग अङ्गमा, शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले चङ्गाई दिनुहोस्। यहोवा राफा परमेश्वर जिजस, हालेलुया प्रभु येशू। Blessing, fire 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 fire. सबलब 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 सबलब। Holy Spirit Jesus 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 Jesus. Hallelujah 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 hallelujah. प्रभु यिनको जीवनमा चङ्गाई दिनुहोस् परमेश्वर। हे परमेश्वर, यिर्मिया 30:17 पदलाई तपाईँले यिनको जीवनमा परिवर्तन गर्नुहोस्। त्यो अनुसार तपाईँ परमेश्वरले यसलाई प्रभु पुनः स्थापना गर्नुहोस्। यिनलाई तपाईँ परमेश्वरले स्वास्थ्यमा पुनर्स्थापना गर्नुहोस् प्रभु। यिनको शरीरका अङ्ग अङ्गहरूमा रोग लागेका छन् भने प्रभु त्यो रोगहरूबाट तपाईँ परमेश्वरले पुनः स्थापना गर्नुहोस् प्रभु। नयाँ शरीर दिनुहोस् प्रभु, यिनलाई नयाँ जीवन दिनुहोस् प्रभु। म यही प्रार्थना बोल्दछु प्रभु। धन्यवाद महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू मसीह, किनकि तपाईँ परमेश्वर आज तपाईँको चङ्गाइका हातहरूले प्रभु आज यिनको जीवनमा, यिनको शरीरमा, यिनको मनमा छुवाएको स्पर्श लिनुभएको छ। हाम्रो जीवन तपाईँमा छ, हाम्रो शक्ति तपाईँमा छ, हाम्रो आशा तपाईँमा छ प्रभु येशू मसीह। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद। Hallelujah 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 hallelujah. दुष्ट आत्मा येशूको नाउँमा हटिजा, कमजोरी पनि येशूको नाउँमा हटिजा, यिनको यात्रामा आएको बाधा येशूको नाउँमा हटिजा, यिनको शरीरमा आएको रोग येशूको नाउँमा हटिजा, यिनको शिरदेखि पाउसम्म आएका सम्पूर्ण रोगहरू येशूको नाउँमा हटिजा, चक्कर लाग्ने, रिङ्गटा लाग्ने, आँखा पोल्ने, कान नसुन्ने रोगहरू येशूको नाउँमा हटिजा, मुटुको समस्या येशूको नाउँमा हटिजा, कलेजो फोक्सोका समस्या येशूको नाउँमा हटिजा, क्यान्सरहरूको समस्या येशूको नाउँमा हटिजा, होली स्पिरिट व्यभिचारीको आत्मा येशूको नाउँमा हटिजा प्रभु, मृगौलाका समस्याहरू येशूको नाउँमा हटिजा।
हे परमेश्वर, त्यो मृगौलालाई स्वस्थ ताजा राख्नुहोस् प्रभु। ढाड दुख्ने, कम्मर दुख्ने, हात खुट्टा दुख्ने, पोल्ने, चड्किएको, मर्किएको, झड्किएको यो सबै कुराहरू यहोवा राफा परमेश्वर येशूको नाममा हटिजा भनिकन आज्ञा र आशिष बोल्दछु। धन्यवाद महान परमेश्वर, यो चङ्गाईको आशिष दिनुहोस् प्रभु यिनको जीवनमा, छुटकाराको आशिष दिनुहोस् प्रभु यिनको जीवनमा, मुक्ति र चङ्गाईको आशिष बोल्दछु प्रभु यिनको जीवनमा, आनन्द र शान्तिले भर्नुहोस् यिनको परिवारलाई प्रभु। म तपाईँको नाउँमा आशिष बोल्दछु प्रभु, छुटकारा र निको हुने आशिष दिनुहोस् प्रभु यिनको जीवनमा, विश्वासमा आत्मा हालिदिनुहोस् परमेश्वर, विश्वासिलो आत्माले जीवन परिवर्तन गर्नलाई विश्वासको आत्माले भर्नुहोस् प्रभु यिनलाई, शैतान दुष्ट आत्माबाट छटकटबाट छुटकारा दिनुहोस् प्रभु येशू यिनको जीवनमा। यसै समय येशूको नाममा शैतान दूर होइजा, हटिजाए हो राफा परमेश्वर। ओ परमेश्वर, पेट अनि यिनको गाउँघरमा, यिनको समाजमा पनि तपाईँ परमेश्वरले आशिष अनुग्रह चङ्गाइदिनुहोस् प्रभु। यिनको खटिराहरू येशूको नाममा निको भइसकेको छ, समस्याहरू यिनको नाउँमा येशूको नाउँमा यिनको सम्पूर्ण समस्याहरू हटिसकेको छ प्रभु। यिनको जीवन बदल्नलाई प्रभु आशिष गर्नुहोस्। यो प्रार्थना सुन्दा सुन्दै यिनको जीवनमा चङ्गाई, आशिष, अनुग्रह, निगाह, स्वस्थ आरोग्यताले भर्नुहोस् भनिकन बिन्ती प्रार्थना बोल्दछु प्रभु। धन्यवाद छ। आजको सेवामा जतिजना तपाईँको छोराछोरीहरू जुन देश जुन जिल्लाबाट जोडिनु भयो प्रभु, प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, सम्हाल्नुहोस् भनिकन आशिष बोल्दछु। हे परमेश्वरहरू कोही छैन, तपाईँ नै हुनुहुन्छ हाम्रो जीवनको योग्य, हाम्रो आशाको योग्य र परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। प्रभु मृत्युले नलगेसम्म यो पृथ्वीमा तपाईँको इच्छाले कहिलेसम्म राख्नुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरले आफ्नो निगाहमा राख्नुहोस्। तपाईँ परमेश्वरले प्रभु यिनको जीवनमा, यिनको परिवारमा स्वस्थ आरोग्यता राख्नुहोस् प्रभु। धन्यवाद छ महान प्रभु यीशु मसीह, परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, जबसम्म तपाईँ परमेश्वरको दोस्रो आगमन हुँदैन तबसम्म विश्व सत्यव्यापी मण्डलीको साथमा निरन्तर निरन्तर भइरहोस् येशू प्रभुको नाउँमा, आमेन।